तपाईँ नागरिटी
हजुर,
दारी गाउँबाट आउनुहुन्छ है। तपाईँको शुभ नाम?
मेरो नाम पीके छेत्री।
तपाईँको शुभ नाम पीके छेत्री।
पीके छेत्री।
हजुर। जुन प्रकारको तपाईँको अहिले यो सानो एउटा आँगनमा है माछाको कुप बनाएर तपाईँले माछा पालन गर्नुहुँदैछ है, यो नागरधर क्षेत्रमा अहिले तपाईँ एउटा माछा पालन क्षेत्रमा है प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर।
तपाईँ कुन सालदेखि यो माछा पालनमा संलग्न हुनुहुन्छ?
माछा पालन हाम्रो बाबादेखि सुरु भएको। त्यति बेला हामी सानै थियौँ, कुवा सानो सानो थियो, मट्टीको बनाएको थियौँ। र यो चाहिँ मैले यो ठुलो बनाएको चाहिँ करिबन 20 वर्ष भयो। र यो मैले सोखको लागि पनि बनाएको हुँ। दोस्रो कुरो यसमा हाम्रो खेतीपाती सब्जी उब्जी हामी लगाउँछौँ, त्यसको लागि पानीको सञ्चय गर्नलाई थोडा डिप बनाएको। तर माछा पालनमा डिप हुनु हुँदैन भन्छ, तर मेरो चाहिँ प्लान के थियो भने चाहिँ पानीको बचत, एग्रिकल्चरमा पानी चाहिन्छ, पानीको बचतको लागि मैले यो बनाएको हुँ।
अहिले घरि तपाईँको यो कुपमा कुन प्रकारको माछाहरू पाल्नु भएको छ?
ग्रास कार्प, कमन कार्प, दुई टाइपको माछा छ। यो कलर फिस अब त्यो छ अलिअलि सोको लागि राखेको।
यो पालिएको माछालाई तपाईँले बिक्री पनि गर्नुहुन्छ?
म तिहारको टाइममा बिक्री गर्छु, हामी हर सालमै एकपल्टमा कमसेकम 40-50।
विशेष गरेर माछा पाल्दाखेरि कुन प्रकारको चारोको तपाईँ प्रयोग गर्नुहुन्छ?
ग्रास कार्पलाई चाहिँ घाँसै बहुत राम्रो खान्छ, इस्कुसको पात सबभन्दा बेस्ट त्यसको लागि। नरम नरम घाँसहरू हुन्छ, त्यो घाँसहरूले बहुत मजाले खान्छ। जस्तो रोटी, भात, रोटी पनि यसले बहुत मजाले खान्छ। रोटीमा त
विशेष गरेर आजको युवा जमातहरू दिन प्रतिदिन बेकारी बन्दै गइरहेको छ है, बेरोजगार दिन प्रतिदिन बढ्दै गइरहेको छ है। यसमा तपाईँले के कसो सन्देश दिन चाहनुहुन्छ?
आजको बेरोजगार युवकहरूलाई चाहिँ यो एउटा मच्छी पालन एउटा सबभन्दा राम्रो सोर्स छ इन्कमको लागि। दोस्रो कुरो चाहिँ हाम्रो यो गाउँघरमा अहिले भेजिटेबलको किमत बजारमा बहुत बढिसकेको छ र हामीले भेजिटेबलको लागि म बहुत प्रोत्साहन दिँदैछु गाउँको मान्छेहरूलाई।
माछा पालन सँगसँगै तपाईँ खेतीपातीमा पनि संलग्न हुनुहुन्छ है। तपाईँको बारी खेतीमा पनि त्यत्तिकै तपाईँको रुचि बढेर गएको छ। अहिले तपाईँको बारीमा सुन्तलाको बगानहरू देखिँदैछ है। यसमा तपाईँले के कस्तो प्रकारको अनुभवहरू गर्नुभएको छ?
अनुभवमा चाहिँ मैले के गरेँ भने यो एउटा आयको स्रोत पनि हो, खुब राम्रो स्रोत हो। दोस्रो कुरो यसको देखभाल अलिकति कष्टदायक छ भन्छन् मान्छेले, तर कष्टदायक रहेन रहेछ। यसमा मेहनत अलिकति चाहियो। यो असार साउन महिनामा यसलाई किराले मूल काण्डलाई खाने किराले तकलिफ दिन्छ, त्यो हेर्नु पर्यो। फर्स्ट चाहिँ किराको लागि चाहिँ।
बारी खेतीमा अहिले दिन प्रतिदिन जङ्गली जनावरहरूको है रगरग बढिरहेको छ है, यसमा तपाईँलाई के लाग्छ?
जङ्गली जनावरको उत्पात अति नै बेसी नै भइसकेको छ। हामीले फरेस्ट डिपार्टमेन्टमा पनि धेरै जग्गा एप्लिकेसन दियौँ, तर सन्तोषजनक जवाब कहिले पाइएन। र बेसी गरेर चाहिँ हाम्रो यहाँ मृग आउँछ, दुईवटा तिनवटा। बिहान म 5 बजी उठेर बारीमा हेऱ्यो भने दुईवटा तिनवटा मृग चलिरहेकै हुन्छ। र दोस्रो बँदेल छ एउटा, बथानमा आउँछ, 15, 20, 25 बथानमा आउँछ। उसले जे पायो त्यही उल्टो पुल्टो पारिदिन्छ।